है हुन्छ, पहिल्यैचोटि म क्षमा माग्न चाहन्छु है परमेश्वर साथै तपाईँहरूसित पनि है, किनभने समयदेखिको एकदमै धेरै हामी ढिलाइ भएका छौँ र है हामी फेरि पनि ढिला नगरी हामी यो समय हामी सुरुको प्रार्थना हामी गरिरहनेछौँ र सुरुको प्रार्थना हाम्रो मन्जिल अङ्कलको मम्मीको।
तपाईँको उपस्थिति तपाईँले दिनुहोस् अनि जतिले उहाँको परिवारमा तपाईँको प्रशस्तको आशिष पाउँदछौँ। धन्यवाद। विशेष पवित्र आत्मा तपाईँको सङ्गतिलाई आज हामी सुरु गर्न लागेको छौँ। छोरीले प्रभु आज यो सङ्गतिलाई तपाईँको हातमा राख्दै आशिष माग्छु येशू ख्रीष्टको नाउँमा।
भजन सङ्ग्रह 34को 1देखि 3सम्म पढ्दछु। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी होऊ। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो, मलाई मेरो सबै डरहरूबाट छुटकारा दिनुभयो। आमेन।
मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सधैँ होस् तपाईँकै गुणगान।
परमेश्वरलाई धन्यवाद दिनुहोस्।
तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यस ठाउँ बसेको देखेर।
तर बेला आइरहेको छ र त्यो बेला अहिले हो, जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने त्यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन। हुन्छ, हामी है यो वचनलाई मनन गर्दै हामी परमेश्वरलाई यो समय हामी आफ्नो आँखाहरू बन्द गरेर परमेश्वरलाई आराधना दिनेछौँ। साँच्चै नै हामीले आत्मामा मात्र होइन है, तर परमेश्वरलाई चाहिँ सत्यतामा पनि हामीले आराधना गर्ने कुरोहरू यो वचनले बतल्छ है। हुन्छ, यो समय हामी सबैजना हामी आँखा बन्द गरेर परमेश्वरलाई हामी आराधना दिनेछौँ।
गहिरोलाई बोलाउँछ, गहिरोले गहिरोलाई बोलाउँछ, बढाउँछ। मलाई नफर्कने गरी दिनुहोस् येशू मलाई, तपाईँकै हुने गरी होस् येशू मलाई, कहिले नफर्कने गरी दिनुहोस् येशू मलाई, तपाईँकै हुने गरी।
बेलुकाको समय श्री मण्डली परिवारसित हामी तपाईँलाई आराधना चढाउनु पाउँदा हामी एकदमै धेरै हामी खुसी छौँ परमप्रभु। तपाईँलाई धन्यवाद छ यो समयको निम्ति, किनभने तपाईँ साँच्चै नै सबै आदर महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाममा। आमेन। तपाईँहरूलाई समय
गरी जोड्नुहोस् फेरि ख्रीष्ट बाँचेर गयो
प्रार्थना
दिलो बनाउने परमप्रभु, हामी तपाईँलाई मण्डली मिलेर धन्यवाद दिन्छौँ।
अनि तपाईँलाई मेरो व्यक्तिगत हृदयबाट तपाईँलाई धन्यवाद भन्न चाहन्छु, किन भन्दाखेरि आज हामी दिनभरि सबैजना हामी तिन्जेलसम्म तपाईँको उपस्थितिभित्र रहन दिनुभयो। अब हामीले तपाईँको वचनबाट केही कुराहरू सिक्न लागि तपाईँको नाममा राखिदिनुहोस्। म बिन्ती गर्छु तपाईँले यदि प्रार्थनामा कोही बेला 24 अध्यायको 43 र 44 पद तपाईँहरूले पाउनुभयो भने पढिदिनुहोस्। हामी अन्तिम दिनको चिन्हहरू, अन्तिम दिनको समयमा हामी आइपुगेका छौँ अनि त्यही वचनहरू लिएर म आएको छु। अनि छोटो वचन तपाईँको बिचमा राख्नेछु, तपाईँहरूले पाउनुभयो भने पढिदिनुहोस्। 43 र 44 24को।
मालिकले चोर कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागो रहने थियो र आफ्नो घर फोरिन दिने थिएन। यसै कारण तिमीहरू पनि तयार रहु, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउँछ।
आमेन है। परमेश्वरको वचन पढाइमा छोरीलाई आशीर्वाद दिइन्। अनि तपाईँहरूले धेरैचोटि सुनिराख्नु भएको वचन हो। अनि यहाँ वचनबाट हामीले के कुराहरू सिक्न सक्छौँ भन्दाखेरि यो वचन चाहिँ एकदमै रहस्यमय वचन छ। अनि अहिले हामीलाई संसारलाई हामीले हेर्छौँ भनेदेखिलाई संसारमा चाहिँ यति साह्रो डरलाग्दो भएर गएको छ, संसारको अवस्था एकदमै डरलाग्दो भएर गएको छ। अनि प्रभुको आगमन चाहिँ कहिले हुन्छ भनेर जब हामी सोच्छौँ भने नि प्रभुले भन्नुभएको छ अन्तिम दिनमा चाहिँ मेरो आगमन हुन अगाडि चाहिँ यस्तो यस्तो चिन्हहरू हुन्छ भनेर प्रभुले भन्नुभएको छ। त्यो चिन्हहरू चाहिँ सबै प्राय प्राय पुरा भइसकेको छ है। अनि अहिले संसारमा एकदमै शान्ति छैन। तपाईँले हेर्नुभयो भने हामीले फोनमा देख्छौँ है। अनि आज संसारै हाम्रो हातमा छ, हाम्रो फोनमा छ, सबै कुरो कहाँ के भइरहेछ के भएर डल्लै हामीलाई थाहा, त्यो खोल्यो भने हामीले देख्न सक्छौँ। अनि संसारमा चाहिँ एकदमै संसार डरलाग्दो भएर गइरहेको छ। अनि मलाई लाग्छ प्रभुको आगमन एकदमै नजिक छ है। एकदमै हामी त्यो अन्तिम समयहरूमा जिराखेका छौँ, अन्तिम क्षण हामी सबै जागरण थियो। अब हाम्रो 12 बजी राति चोर आउँछ है भन्यो भने के गर्छौँ हामी सबैजना तयारी हुन्छौँ है। अनि हामीले डन्ठाहरू राखेर विभिन्न कुराहरू राखेर सायद बस्ने थियौँ होला, तर हामीलाई थाहा हुँदैन चोर चाहिँ कहिले आउँछ भनेर है। अनि चोर भन्दाखेरि चाहिँ चोर यहाँ प्रभु येशू आफै आफूले किन चाहिँ चोरसँग तुलना गर्नु भइरहेको छ भन्दाखेरि चाहिँ किन चाहिँ आफै आफूलाई चोरसँग उहाँले म चाहिँ चोर जस्तै गरेर आउँछु भनेर चोरको उहाँले उपमा दिइराख्नु भएको छ। किन भन्दाखेरि चाहिँ किन चोरको उदाहरण आफै आफूलाई दिनुभयो भनेर हामीले जब सोच्दाखेरि चाहिँ मैले सोच्दै थिएँ। अनि तपाईँले हामीलाई चोर भनेको हामीलाई कसैलाई पनि मन पर्दैन है, मलाई पनि मन चोरसँग तुलना गर्नुभएको छ, चोरको उदाहरण दिइराख्नु भएको छ कि म चाहिँ चोर जस्तै आउँछु भनेर भन्नुभएको छ। अनि त्यस्तो सृष्टिकर्ता महान परमेश्वर भएर पनि किन चाहिँ चोर भन्नुभयो भनेर जब हामीले सोच्दै जान्छौँ भने यो वचनलाई हामी जब हेर्दै जान्छौँ भने चाहिँ किन भन्नुभएको रहेछ भन्दाखेरि नि कुराहरू होइन, पैसा रुपियाँ, अनि त्यो घरमा कहाँ पैसा राख्छ होला, त्यो दोकानमा कहाँ पैसा राखेको छ होला, त्यसको सुन कहाँ राख्छ होला, त्यस्तो मात्रै दाउ हुन्छ। चोरको चाहिँ एकदमै बहुमूल्य कुरा लाने, एकदमै इम्पोर्टेन्ट उसलाई चाहिने महत्त्वपूर्ण कुरा लाने मात्र उसको दाउ हुन्छ। हामीलाई थाहा छ, हिजो अस्ति पनि हाम्रो पर नखाने कुराहरू खाएर है, नगर्ने थोकहरू गरेर, अनि हामीलाई जुन कुरा चाहिँ स्वर्गीयले मन पराउँदैन, जुन कुरा चाहिँ परमेश्वरले मन पराउँदैन, त्यही कुराहरू धेरैचोटि हामीले गरिराखेका हुन्छौँ। यदि हामीले त्यस्तो कुराहरू गर्दैछौँ भने चाहिँ नि हामी छोडिने रहेछौँ। त्यस्तो कुराहरू हाम्रो जीवनमा कतिचोटि त्यो डस्टबिन जस्तो के, तर एउटा डस्टबिनमा हामीले हेर्छौँ भनेदेखिलाई त्यहाँ कुनै सफा कुरा, ब्रान्डेड कुराहरू हुँदैन, त्यहाँनिर चाहिँ मैला कुचेलाहरू फ्याँकेको टुटेको हुन्छ नि। त्यस्तै प्रकारले कतिचोटि आज हाम्रो जीवन पनि त्यो डस्टबिन जस्तै जे पनि खाइरहेको छौँ, जे पनि गरिरहेको छौँ, नछुने कुरा पनि छुइरहेको छौँ, जुन कुराहरू प्रभुले नगर्नु भनेको हुन्छ, मैला खाने जस्तो भइरहेको हुन्छ हाम्रो हृदयहरू, हाम्रो जीवनहरू, अर्कालाई नराम्रो विचार सोच्ने होइन, अर्कालाई मन दुखाउने, आरिस गर्ने, लोभ गर्ने, डाहा गर्ने, यस्तो कुराले हामीलाई कतिचोटि भरिराखेको हुन्छ। अनि त्यस्तो कुराहरू यदि हामी भरेका छौँ भने चाहिँ हामीलाई परमेश्वरले लानु हुँदैन रहेछ है। हामी चाहिँ एकदमै बहुमूल्यको भएर बस्नुपर्छ। यदि प्रभुसँग जानु हो भने चाहिँ हामी एकदमै प्रभुले चाहेको जस्तो हुनुपर्ने रहेछ। अनि विशेष गरी है अब हाम्रो सेकेन्ड प्लकिङको सिजन आइरहेको, यो छोरा चुनिएको छ, यो छोरीले बोलाएको छ, सबै कुरो प्रभुको दृष्टिमा चाहिँ छर्लङ्गै छ। प्रभुले देखिराख्नु भएको छ को चाहिँ राम्रो छ, को कस्तो छ भन्ने कुरा चाहिँ प्रभुको दृष्टिमा छर्लङ्गै छ। यसै कारणले गर्दाखेरि चाहिँ तपाईँ नि हामी बोलाएको मात्र होइन है, आज हामी क्वान्टिटीमा मात्र होइन तर क्वालिटीमा हामी चुनिएको हुनुपर्छ। प्रभु येशू ख्रीष्टले चुनिएको छौँ भने मात्र हामी उहाँको राज्यमा जान सक्छौँ है। अनि मत्ती 22:14 पदमा असल कुराहरू लेखिएको छ। अनि एकदमै तपाईँ नि हामी चाहिँ लथालिङ्गको जीवनहरू होइन, अब चाहिँ अन्तको दिनहरू आइरहेको छ, मुक्तिको समय हो यो समय चाहिँ है। अनि तपाईँ नि हामी चाहिँ एकदमै तयारी हुनुपर्ने कुराहरू आइरहेको छ। अनि तपाईँ नि हामी चाहिँ हाम्रो आगमसँग आफैलाई तुलना गर्नुभएको रहेछ कि हामीलाई बहुमूल्यकोलाई मात्रै लाने, अनि हामी जस्तो सुकैलाई त उहाँले लानु हुँदैन, छोडिने रहेछौँ हामी है। हामी बोलाएको होइन, एकदमै चुनिएको व्यक्तिहरू बन्नु सकौँ भनेर हामी प्रार्थना राखौँ है। तपाईँले आजको वचन बुझ्नुभयो होला। अनि।
आशीर्वाद माग्छौँ येशू प्रभु तपाईँको नाउँमा, आमेन।
तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य होस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा भएको होस्। दिनभरिको भोजन दिनुहोस्, हाम्रो अपराधलाई क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नफाल्नुहोस्, तर दुष्टहरू, किनभने राज्य र सदा सर्वदा तपाईँकै हो। आमेन।
थोरै मात्र भए पनि तपाईँले हामीलाई परिवारमा हामीलाई कति तपाईँले गराउनु भयो।
आजको डिनरको लागि ओ छोरा साइड डिनर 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 एक्लै ऊ अस्तिको मेरो घरको उयो भन्छ माम। खै सब्जी ल्याउनु त भाउजू?
सब्जी देखाइदियो भने यो आलुदम दाल भन्नु।
खै चिकन पकाउनु
यो पनि देखाइदियो लु।
यहाँ रहेछ चिकन चाहिँ। अहिले चाहिँ भयो चिकन यहाँ सानो चिकन। ल यहाँनिर चप्पल पनि आएछ। आज यताको घरमै हो हाम्रो भाउजू। हजुर भयो खायो तिमीहरूले? खै के खायो तिमीहरूले केटा? ओ टेस्ट भयो। ल है सेवा सही काई चाहिँ सकेर चाहिँ खानाको मेलो हुँदैछ यहाँ डिनर। कहिले आउनु भएको माक्सा?
भोलि जानुपर्छ फेरि,
ए भाउजू यता है भाउजू। आजको वक्ताले चाहिँ पहिल्यै पाएछ।
भोलि जान्छु।